नमस्कार, हामी चेन लाइन मेसिनरिजबाट आज यो भिडियोमा देखाउँदैछौँ एग ट्रे मेकिङ मेसिनको बारेमा। एग ट्रे मेकिङ मेसिन जसले चाहिँ अन्डाको ट्रेहरू बनाउँदछ र यो ट्रे बनाएर यसमा अन्डाहरू हालेर चाहिँ बजारमा बेच्न सकिन्छ। अब यसको बारेमा भन्नुपर्दाखेरि यो सानो एउटा भिडियो हेरौँ यो कसरी बन्छ। यो भिडियोमा हजुरहरूले देखिराख्नु भएको छ एउटा मोल्डबाट चाहिँ ट्रे निस्किएर चाहिँ एक ठाउँमा हालिरहेको र यो मेसिन जुन छ यसले चाहिँ हजारवटा ट्रे एक घन्टामा हजारवटा ट्रे निकाल्दछ। र यसको बारेमा अझै भन्नुपर्दाखेरि यसलाई र मेटेरियल चाहिन्छ जुनै पनि रद्दी पेपर, यसमा अब गार्बेज पेपर हुनसक्छ अथवा कार्टुन पेपर अथवा रद्दी न्युज पेपर हुनसक्छ। यो सबै पेपरहरूलाई चाहिँ यो मेसिनबाट चाहिँ ट्रे बनाउन सकिन्छ। यसमा अरू लाग्ने, यो मेसिनदेखि बाहेक अरू लाग्ने चिज भनेको air compressor, vacuum pump, mold cleaner, hydraulic pulper, homogenizer, pulp pump अनि सिवेज पम्प। यिनीहरू भनेको मेन मेसिन भए र योदेखि बाहेक भनेको अरू सानसानो स्पेयर पार्ट्सहरू जुन मेसिनमा एट्याच भएर आउँछ। र त्यो मेसिनले निकाल्ने जुन छ त्यो मेसिनले निकाल्ने चाहिँ त्यसलाई घामबाट सुकाएर चाहिँ हजारवटा ट्रे निकाल्न सकिन्छ भने यदि यसलाई ड्रायर हाल्ने हो जुन मेसिनले नै सुकाएर निकाल्ने हो भने चाहिँ अरू एक्स्ट्रा मेटेरियलहरू थपिन्छ जुन हजुरहरूले अहिले पिक्चरमा देखिराख्नु भएको छ। र यसको सानो वर्क बेसिसको कुरा गर्दाखेरि यसमा एउटा स्लरी ट्याङ्क हालिएको हुन्छ, त्यसमा पल्पर जुन अघि भिडियोमा हेरेको थियौँ, homogenizer, slurry pump, compressor. Slurry ट्याङ्कबाट पल्परले सबै रद्दी पेपरलाई एउटा पल्प बनाएर चाहिँ होमोजिनाइजरमा लिएर जान्छ र त्यो होमोजिनाइजरबाट स्लरी पम्पले मोल्डमा लिएर जान्छ, मोल्डिङ मेसिन। त्यही बेला कम्प्रेसरले चाहिँ एयरलाई मोल्डिङ मेसिनमा सिफ्ट गरिदिन्छ र मोल्डिङ मेसिनबाट निस्किसकेपछि ट्रेहरू निक्लिन्छ, भ्याक्युम पम्पले त्यसलाई चाहिँ तानेर निकाल्छ भने त्यसबाट बाँकी भएको सिवेज जुन बाँकी भएको त्यो पानी हुन्छ सिवेज पोन्डमा गएर रेडी हुन्छ। सिवेज पोन्डबाट फेरि फिल्टर भएर चाहिने बाक्लो स्लरी चाहिँ फेरि होमोजिनाइजरमा आउँछ र बाँकी भएको जुन एकदमै बाक्लो हुन्छ जसलाई चाहिँ फेरि पल्पिङ गर्न सकिन्छ त्यो चाहिँ सिवेज पम्पकोबाट चाहिँ फेरि स्लरी ट्याङ्कमा जान्छ। यो मेसिनको बारेमा भन्नुपर्दा यो अटोमेटिक हो, यसमा कुनै पनि एक्स्ट्रा डेन्जरहरू हुँदैन, जुन एकदम कम्प्रेसरको कारणले अटोमेटिकली यसले काम गर्दछ, एकदमै फास्ट हुन्छ, इजी फिक्स, कुनै सानो मिस्टेकहरू आयो भने त्यसलाई फिक्स गर्न धेरै सजिलो हुन्छ र एकदम इजी तरिकाले चाहिँ यसलाई चाहिँ म्यानेज गर्न सकिन्छ र यसमा धेरैजना मान्छेको आवश्यकता पर्दैन। अब यो ट्रेलाई बजारमा बेच्दाखेरि अब सानसानो बजारको यो जुन अन्डा बेच्ने पसलहरूमा बेच्न सकिन्छ, अनि अन्डा फ्याक्ट्रीहरूमा बेच्न सकिन्छ, कुखुराको फार्महरूमा बेच्न सकिन्छ, अनि डिपार्टमेन्ट स्टोरहरूमा बेच्न सकिन्छ। त्यस्तै गरेर जुनै पनि पसल जसमा चाहिँ अब एक ट्रेको काम लाग्छ त्यसमा चाहिँ बेच्न सकिन्छ। अब यो चलाउँदाखेरि प्रब्लम आउन सक्ने भनेको यदि प्रब्लम आयो ठुलै प्रब्लम भने त्यसमा चाहिँ धेरै कुराहरू चाहिँ हामीले गर्न सकिन्छ। फर्स्ट भनेको फ्याक्ट्री कल। फ्याक्ट्री कल गर्दाखेरि कि त अडियो कल फ्याक्ट्रीसँग डाइरेक्ट अडियो कल गर्न सकिन्छ र भिडियो कल गर्न सकिन्छ। तर फ्याक्ट्रीसँग अडियो कल गर्दाखेरि नर्मल्ली फ्याक्ट्री सबै चाइनाको हुने हुँदाखेरि कम्युनिकेसन प्रब्लम आउन सक्छ, टाइमको ग्याप हुनसक्छ र टेक्निसियनहरू हामीले खोज्दाखेरि कि नेपालमै खोज्न सकिन्छौँ कि त नर्मल्ली मान्छेहरूले जसले मेसिन लान्छ उसले इन्डियाबाट खोज्छ। तर त्यो हुँदाखेरि चाहिँ एउटा के हुन्छ भने प्रोफेसनल कतिको प्रोफेसनल हो त टेक्निसियन भन्ने त्यो कन्फर्म गर्न सकिँदैन र इन्डियाबाट मगाउँदाखेरि चाहिँ अलिकति एक्सपेन्सिभ पर्न आउँछ। अब यदि फ्याक्ट्रीबाटै इन्जिनियर पकाउनु पऱ्यो भने कि त एकजना बोलाउनुपर्छ कि त धेरैजना बोलाउनुपर्छ। त्यो गर्दाखेरि धेरै नै एक्सपेन्सिभ हुन्छ, उनीहरूको आते जाते खर्च प्लस उनीहरूले त्यहाँनिर बसेको खर्च, होटल खर्च प्लस एक्स्ट्रा उनीहरूलाई चाहिँ एक दिनको $100 रूपमा चाहिँ दिनुपर्ने हुन्छ। त्यसमा चाहिँ कम्युनिकेसन प्रब्लमहरू आउन सक्छ। तर हाम्रो चेन लाइन मेसिनरिजबाट चाहिँ काम गर्दाखेरि हामीले फर्स्ट के गर्न सक्छौँ भने हामी नेपाली इन्जिनियर लगाउँछौँ जुन इजी कम्युनिकेसन हुन्छ, 1 इयरको लागि फ्री सर्भिस दिन्छ।
अर्को भनेको हेल्प फ्रम the company, जसमा चाहिँ हाम्रो डिलर्सहरूबाट हेल्प हुन्छ, हाम्रो हेड अफिसबाट हेल्प लिन सकिन्छ। र यदि फ्याक्ट्रीबाट इन्जिनियरै ल्याउनु पऱ्यो भने हामीले चाहिँ चिपेस्ट प्राइसमा फ्याक्ट्रीबाट चाहिँ इन्जिनियर प्रोभाइड गर्न सक्छौँ र त्यस सँगसँगै हामीले ट्रान्सलेटर पनि प्रोभाइड गर्न सक्छौँ। यति मात्र नभएर यदि चेनलाइन मेसिनरिजबाट यो प्रोजेक्ट कसैले गर्न चाहनुहुन्छ भने उहाँलाई फ्री वेबसाइट बनाइदिन्छौँ, जुन डाइनामिक वेबसाइट हुन्छ र स्ट्यान्डर्ड डिजाइनिङ हुन्छ। उहाँको कम्पनीको फ्री डिजाइन गरिदिन्छौँ, त्यसमा logo, name card, brochure, marketing flyers हामी आफै डिजाइन गरिदिन्छौँ। र मार्केटिङ हेल्प, जसको लागि चाहिँ प्लेटफर्म, कुन प्लेटफर्ममा मार्केटिङ गर्ने अथवा न्यू मार्केटिङ आइडियाजहरू पनि हामी प्रोभाइड गरिदिन्छौँ। So Chainline Machineries is the best team for this. यदि हजुरलाई विस्तृत जानकारी चाहिन्छ भने चेनलाइन मेसिनरिजसँग सम्पर्क राख्नुहोला। Thank you.